सम्पूर्णमा नयाँ वर्षको शुभकामना। यो मास हो। आज मेरो छोराले चाहिँ मासको फुरौला बनाइदिनु न मम्मी नयाँ वर्षमा भनेपछि चाहिँ मैले फुरौला बनाउनको लागि मास 2 घन्टा भिजाएँ। त्यसपछि मासमा यस्तो फोहोर आएको थियो हैन, त्यो मजाले मिच्दाखेरि चाहिँ कालो थियो पानी। मैले त्यो फाल्दाखेरि बोक्राहरू पनि मजाले भुइँमा खस्यो। अनि मैले पटक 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 पानी राखेर सबै कभरहरू त्यसको त्यो मजाले मिचेर फालेँ। अनि फालेपछि चाहिँ यस्तो खालको सेतो दाना भयो। अनि यो दाना भएपछि चाहिँ मैले यसलाई हैन मिक्सचरमा ग्राइन्ड गरेँ है। मिक्सचरमा ग्राइन्डको लागि रेडी भयो। त्यसपछि मैले मिक्सचरको बट्टामा राखेँ अनि ग्राइन्ड गरेँ। ग्राइन्ड गरेपछि कस्तो खालको पेस्ट बन्यो भन्दाखेरि गिलो खालको पेस्ट बन्यो, राम्रो, एकदमै राम्रो खालको स्मुथ थियो हैन। मैले सल्ल खनाएँ। अब मलाई लाग्यो कि ला अब यो त तेलमा हाल्यो भने चाहिँ के हुन्छ, यो बढी गिलो हुन्छ, यसले राम्रो आकार दिँदैन। त्यही भएर मैले चाहिँ चामलको पिठो डाइरेक्ट मिसाइदिएँ, जसले गर्दाखेरि क्रन्ची पनि होस् हैन। अनि नुन मसला है, अनि त्यसपछि बेसार राखिदिएँ। अनि अदुवा राख्नलाई चाहिँ मैले राखिनँ, फेरि बाबुलाई अदुवाको पिरो आयो भनिदिन्छ हैन, त्यही भएर अदुवा चाहिँ राखिनँ मैले। अनि त्यसपछि मजाले मिक्स गरेँ। मजाले मिक्स गरिसकेपछि यस्तो खालको पेस्ट बन्यो। अब यो पेस्टलाई चाहिँ मैले फुरौलाको लागि रेडी अवस्थामा राखेँ। अनि त्यसपछि मैले ग्यास अन गरेँ, तेल राखेँ कराईमा। त्यसपछि थोरै मेथी मैले त्यो कस्तो भयो भनेर चेक गर्नको लागि तेलमा मेथी राखेँ, तर तेल त फुरेकै रहेनछ। अब चाहिँ बल्ल रेडी भयो। अनि मैले अब हातकै सहायताले टक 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 गर्दै हैन राख्न थालेँ। अनि यो राखिसकेपछि चाहिँ हैन यसलाई चलाउनको लागि मैले छोरीलाई हेल्प मागेँ। अनि त्यसपछि छोरीले चाहिँ फेरि तेल उछुटाउँछिन् कि भनेर मैले हस्बेन्डको सहायता लिएँ। अनि आज हस्बेन्डलाई पनि किचनमा इन्ट्री गराएँ। यस्ता खालका कति राम्रो आकारका बने। अनि आजको नयाँ वर्षमा फुरौला खाएर चाहिँ नयाँ वर्ष मनाइयो। हस्बेन्डले पनि पकाउन हेल्प गर्नुभयो, एकदम खुसी लाग्यो। आज बुढोलाई किचनमा ल्याउन सफल भइयो है त। ल भिडियोलाई हेरेर माया गरिदिनु होला। Bye bye.